वर्ष
त्यसलाई आवासीय नै यहाँ बनाउनु भयो। अनि अब ज्येष्ठ नागरिकहरू अनि ल अब बजेट छैन हामी सक्दैनौँ भन्न त पाइँदैन, मिल्दै मिल्दैन।
पाइँदैन। त्यही भएर हामी त्यही भएर
कि तपाईँले सुरु नै नगर्नु पर्यो? सुरु गरे पछाडि त यो अनवरत जानु पर्यो। अनवरत भनेको वर्षौँ जानु पर्यो, किनभने बुढाबुढी आउने क्रम त जारी रहन्छ। अनि ल अब हामीले सकेनौँ, त्यसकारण तपाईँ चाहिँ अब घरतिर जानुहोस् भनेर कहाँ कहाँ पठाउनु, जो आवासीय नै यहीँ भर परेर आउनुहुन्छ। त्यसैले यसलाई अलिकति गम्भीर रूपमा सोचौँ। जस्तो सरकारले एक वर्ष हेर्ने, अर्को वर्ष नहेर्ने, एक वर्ष बजेट दिने, अर्को वर्ष बजेट नदिने भयो भने तपाईँहरूलाई ठुलो तनाव हुन्छ, ठुलो तनाव हुन्छ। त्यसकारण सरकारमा सधैँभरि राम्रा मान्छे आउँछन् भन्ने नि छैन, सधैँ नराम्रा आउँछन् भन्ने नि छैन। त्यसैले यसलाई अलिकति सिरियस योजना बनाऊँ, होइन? यसको एउटा के इस्टिमेसन गरौँ भने लागत के हामीलाई यति चाहिँ खर्च लाग्छ होला मन्थली भनेपछि कम्तीमा 10 वर्षको लागि चाहिँ 10 वर्षसम्म चाहिँ समस्या पर्दैन भनेपछि त 10 वर्षपछि त देशमा धेरै राम्रा कुराहरूको परिवर्तन हुन्छ। हेर्नुहोस्, धेरै राम्रा कुराको परिवर्तन हुन्छ। र यो त सरकारले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ कि यो चाहिँ सरकारले गर्नुपर्ने काम हो नि। हाम्रो त संविधानमै बाँच्न पाउने अधिकार भनेर लेखेको छ कि बाँच्न पाउने कुनै पनि नागरिकलाई गाँस, बास र कपास यी तिनवटा कुराको ग्यारेन्टी चाहिँ नि हाम्रो संविधानले सरकारले गर्नुपर्छ भन्छ। यद्यपि सरकार हाम्रो अहिले चाहिँ आर्थिक रूपले कमजोर अवस्थामा छ र तपाईँहरू जस्तो चाहिँ नि सामाजिक सङ्घ संस्थाले यसरी आफ्नो पुरै के भन्छ मानो मुठी जम्मा गरेर विभिन्न दाता गुहारेर सरकार गुहारेर यो काम चाहिँ पवित्र काम गरिराख्नु भएको छ। अब त्यसैले अब यो अलिकति निरन्तरताको लागि अलिकति योजना बनाएर कति जस्तो चाहिँ हामीलाई वर्षमा मिनिमम यति चाहिँ लाग्छ भन्ने भयो भने एटलिस्ट मेरो विचारमा 5 वर्षदेखि 10 वर्षको एउटा प्लान त बनाऊ, अनि त्यसको एउटा सुनिश्चित गरौँ। किनभने ज्येष्ठ नागरिकलाई तपाईँले राखिसकेपछि अब सक्दैनौँ भन्न मिल्दैन। यो त बडो संवेदनशील कुरा छ नि। अब म त हजुरको चाहिँ मैले 100वटा देशका धेरै ठुला ठुला मान्छेहरूको बायोग्राफी बनाएको छु, ज्येष्ठ नागरिकहरू, अब पूर्व प्रधानमन्त्रीहरू, यस्ता यस्ता मान्छेको कि त्यो ज्येष्ठ नागरिकहरूको जीवनसँग मैले ती दिनहरू भन्ने कार्यक्रम बनाएको थिएँ पहिला। उहाँहरूको भावना साह्रै जोडिन्छ कि बुढाबुढी मान्छेलाई तपाईँले बरु दिउँसभरि भोकै राखे हुन्छ, खानु नदिए पनि होला बरु मान्नुहोस् न एकछिनलाई, तर अलिकति नराम्रो वचन भनिदिनु भयो भने त्यस्तो चित्त दुख्छ, अनि त्यस्तो चित्त दुख्छ त। त्यसैले यो अलिक सोच्नुपर्छ र यो राम्रो
अहिले हामीले अब मन्त्रीज्यू हामीले चाहिँ मिक्स मोडलमा जाने कि भन्ने पनि त्यो पनि सोचिरहेको छौँ। सरकारबाट मात्र नहेरिकन जुन अलिअलि चाहिँ सक्ने मान्छे, अब यहाँ त अब कोही कोही आमा बुवा यता छोराछोरीहरू विदेशमा, उनीहरूले पैसा हाम्रो जतिसुकै लिनु, हाम्रो आमा बाबाले राम्रो सेवा दिनु भन्ने त्यस्तो पनि आइरहेको छ कि त्यो उनीहरूसँग लिएर नहुनेलाई दिएर त्यो पनि त्यो हिसाबले मिक्स मोडलमा जाने त्यो पनि।
हो है। ल त्यो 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 पनि सायदै राम्रो हुन्छ होला, त्यो नि हेरौँ न, त्यो हेरौँ।
त्यही कन्सेप्टमा हजुर, त्यही
र अब होइन तपाईँहरूले यस्तो यसलाई यसको निरन्तरता दिने सस्टेन हामी गराउँछौँ भन्ने भयो भने त अब सरकारको तर्फबाट गर्नुपर्ने सहयोग त सरकारले त गर्नै पर्यो नि, परेन?
हजुर। अब हाम्रो अब हाम्रो 110 बेडिङ क्यापेसिटी भए पनि अहिले फर्स्ट फेजमा हाम्रो 25 जना अनि 25 जना बिस्तारै लर्निङ बाई डुइङ भनेर जस्तै
गर्नै पर्यो नि। अति आवश्यक हेरेर यो फेरि के एउटा तपाईँहरूको राम्रो हो भने हुनीबाट नलिएर नहुनेलाई दिने
नहुने त्यो मोडलमा पनि हामी जान खोजिरहेको छौँ।
होइन, त्यो राम्रो कुरा हो। किनभने कतिको त बुवा आमा बाहिर हुनुहुन्छ, यहाँ हेरिदिए बापत चाहिँ उहाँहरूलाई अब पैसा राम्रै कमाइरहेको हुन्छ उता, अनि त्यो बाहेक म अरू पनि हेरिदिन्छु भन्न पनि सक्छन्।
हजुर, हजुर, यता
समस्या
सानो अनि कस्टहरू सबै अब मन्थली, इयरली यिनीहरू सबै निकालिएको छ। अहिले त्यो दाइलाई जानकारी दिनुपर्छ। अहिले त्यो सबै निकालिएको छ क्या, एउटा फुल्ली नै फुल फेज अपरेसन जाँदाखेरि कति कस्ट लाग्छ भनेर।
अब यो चाहिँ हाम्रो चोभार भयो,
सोलर ए यो चोबार भयो है।
त्यही भएर यो
यो चाहिँ एउटा ग्रिनरी गर्ने, यो चाहिँ एउटा ग्रास हाल्ने भनेर चाहिँ यो छोडेको थियो कि एउटा बिल्डिङ धेरै।
अहिले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको कौशी खेतीको माग भइरहेछ यहाँ चाहिँ। हामीलाई न्याप समय थियो उहाँहरूको, हामी यहाँ कहाँ आराम लिनलाई आएको हो र हामीलाई चाहिँ यहाँ कौसी खेती गराइदिनु, हामी सबै एउटा टाइम चाहिँ हामी मिलेर कौसी खेती गर्छौँ।
ए हो, यो त गजबको कुरा हो।
खेती गर्न जग्गा चाहियो क्या।
होइन, गजब कुरा
यत्तिकै त बसिराख्नु भएन।
यो चाहिँ हामी योगा हल भनेर हामी प्रिपेयर गरेका छौँ, तर अहिले चाहिँ तल हाम्रो फर्स्ट फ्लोरमा चाहिँ एक्टिभिटी रुम छ कि, त्यसैमा चाहिँ हामी योगा पनि गराउँछौँ अनि एक्टिभिटी पनि सबै त्यही।
यो डे केयर चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ?
10 बजीदेखि 5 बजी।
10देखि 5। अनि उहाँहरूलाई आफै आउनुहुन्छ कि?
हाम्रो गाडीको व्यवस्था छ। जस्तै हामीले एउटा रुट हाम्रो छ, एउटा रुट, त्यही रुटमा चाहिँ 10 बजेदेखि यहाँबाट गाडी जान्छ। अनि हाम्रो
मन्त्रीज्यूलाई पनि भने त्यो पनि हामीलाई गाह्रो भइरहेछ भनेर दुईटा ट्रान्सपोर्टेसन, दुईटा
के को?
हामी आफ्नो कस्टमा चाहिँ
पिकअपको लागि त्यो सञ्चालनमा पनि हामीले माइक्रो हालेर
दुईटा माइक्रो हालेर हाइसमा 40-45 जना हुन्छ।
ल्याउने र पुर्याउने।
ल्याउने र पुर्याउने। अनि
अब यहाँ त ठुलो गाडी पस्दैन।
अनि यो तपाईँहरूले यातायात व्यवसायी महासङ्घसँग कुरा गरे भयो नि त, कम्तीमा बिहानको उहाँहरूसँग कुरा गरेर यो त यो समाजसेवा न हो, सिएसआर अन्तर्गत तपाईँ चाहिँ हजारवटा गाडी मार्फत साह्रै सबै बिजनेस गर्नुहोस्। दुईटा गाडी 2 घन्टालाई चाहिँ हरेक दिन यहाँ उपलब्ध गराइदिनुहोस्, धर्म हुन्छ भन्यो भने त मै कुरा गरिदिउँला नि। यहाँहरू आउँ, किनभने उहाँहरूलाई चाहिँ अरू केही परेन, ल ललितपुर रुटमा चल्ने कति दुईटा गाडी चाहिन्छ होला।
अहिलेलाई।
ल्याइदिने र पुर्याइदिने, अरू बाँकी उसले गरे भइगयो। अनि राष्ट्रिय यातायात व्यवसायी महासङ्घ अथवा उपत्यकाको कुन छ, राष्ट्रिय यातायात व्यवसायी महासङ्घसँग समन्वय गरेर। उद्धवजी, खै कहाँ जानुभयो उद्धवजी? नभए शिवीजी, ल यो मलाई सम्झाउने है, मलाई सम्झाउने एकचोटि, नभए अध्यक्षज्यू म कहाँ मन्त्रालय आउँ, म त्यो यहाँ अहिले नै कुरा गरौँ। राष्ट्रिय यातायात व्यवसायी महासङ्घको अध्यक्षसँग कुरा गरेपछि अझ तपाईँहरूले फाइन्ड आउट गर्नु नै सजिलो, सबभन्दा उपत्यकाको सजिलो हुन्छ कि जस्तो लाग्छ कि। यो उपत्यकाको नि उहाँहरूको संस्था छ क्या अरे?
ललितपुरको छुट्टै छ।
ललितपुरलाई गरौँ न। ललितपुरको अध्यक्ष को छ पत्ता लाउनु, अहिले नम्बर पत्ता लाउनु, बरु अहिले कुरा गरौँला, काम पछिलाई नराखौँ, राखौँ र अरू केही नै परेन नि। एउटा दुईटा बस बिहान 10 बजे आइदिने अनि बेलुका 5 बजे आइदिने। अरू मजाले यो रिङ रोडमा चलाए भइगयो, यही रिङ रोडकै बस भए भइगयो नि।
अनि त्यो बसमा भइरहेछ नि, बसमा हाम्रो अलिकति
त्यो त माइक्रो बस जे छ अलिक सानो।
सानो।
त्यो उहाँहरूको त्यो एकचोटि अनि के गाह्रो, 2 घन्टा। उही मैले
पाखुराय् स्वयादिसँ, याक्वय् स्वयादिसँ, बालय् स्वयादिसँ, जुरुलय् स्वयादिसँ, मेरुदण्ड अन छु जुयाच्वन, चाय्‌कादिसँ, ध्यान यानादिसँ, अनुकम्पा। मिखा क्वाः तयादिसँ, पालादि स्वयादिसँ, ल्हाः क्वय् तयादिसँ। झीगु प्राणायाम क्वचाल। यक्व यक्व सुभाय्। व्यायाम मनन ध्यान यानादिल। न्ह्याबलें नं याये फयेमा, न्ह्याबलें नं याये फयेमा।
झी ज्यापु समाज ज्येष्ठ नागरिक आनन्द निकेतनय् चाहिँ झी आदरणीय मन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यू जगदीश खरेलज्यू चाहिँ थन झीत नापलायेत धयाः चाहिँ झाःगु दु मला। झी मांबाःपिन्त गय् च्वं, गथे च्वं धयाः चाहिँ न्यनेत नं थन झाःगु दु। थनया अवस्था बारे बुझे जुइत नं, वया निंतिं वय्‌कःयात थन स्वागत याना, झीसं लापा थानाः चाहिँ वय्‌कःयात स्वागत याना। व नाप नापं झी थन न्हाचः परिचय ला जुल, झी म्यामपिं नं, झी मिस नेवाः, ललितपुर मिस नेवाःया पाखें नं म्यामपिं झाःगु दु, वय्‌कःपिन्त नं स्वागत याना, लापा थानाः चाहिँ स्वागत याना।
गरिदिनुहुन्छ होला नि, भित्र हृदयदेखि कामना गर्दछु। यत्तिकै हिँडेर आउन सक्दैनौँ। हामीलाई अब गाडी चाहिन्छ, यस्तो रोगीहरू छ, डाक्टरहरू चाहियो। अब हजुरहरूकै सहयोगबाट हामीलाई केही गरिदिनुहुन्छ भने आशा राख्दैछु। धन्यवाद।
धेरै राम्रो।
ज्वजलपा नमस्ते। वय्कःपिं दक्वसित नं ज्वजलपा नमस्ते। जिगु नां सन्तु महर्जन, ठेगाना धालछेँ निभाः दु। यक्व यक्व सुभाय् का, मेगु धाःसा छु धाये। आः झीत आखिरपिन्सं सहयोग याइ ला यो। उलि नुगलंनिसें आशा कयाच्वना। आखिरपिन्त यक्व यक्व सुभाय् दु। थन भचा समस्या याये थाकु। आखिरपिन्त यक्व यक्व सुभाय्, थन भचा स्वयादिसँ, धयादिसँ। यक्व यक्व सुभाय् धाःसा वय्कः सुभाय्।
एकदमै आदरणीय आमा बाबुहरू, जम्मै बुवा मुवाहरू सबैलाई र अनि मेरो मिस नेवाः साथीहरूलाई स्वागत तथा अभिवादन छ। धेरै धेरै धन्यवाद मलाई दुई शब्द बोल्न दिनुभएकोमा। म मिस नेवाः गर्छु। नेवार संस्कार, संस्कृति, लिपि अनि नेवारको सम्पूर्ण कुरालाई जोगेर राखोस् र आजको युवा पिँढीलाई चाहिँ थाहा हुनुपर्छ है, यो भन्नको लागि पुस्ता हस्तान्तरण होस् र भोलि बाँचिरहोस् भनेर। म चाहिँ दोलखाको नेवार, दोलखाको नेवार म जति युवा युवतीहरू, हामीहरू जतिको एजको मान्छेहरू मर्‍यौँ भने दोलखा भाषा सक्छ मन्त्रीजी, दोलखा भाषै सक्छ। दोलखामा नेवार एकदम थोरै, थोरै छ, त्यसमा पनि नेवार बोल्दैन। तर जहाँको भए पनि नेवार चाहिँ बाँच्नुपर्छ, किनकि नेवारको संस्कार संस्कृति बाँच्नुपर्छ, त्यसले लोप दिनु हुँदैन, लोप गर्न दिनु हुँदैन। र त्यो पुर्खासम्म पनि अर्को के भन्छ त्यसलाई, पिँढी, बेसरी पिँढी त पिँढी चाहिँ यसले चाहिँ गरिराख्नुपर्छ जस्तो मलाई लागेर हामीले मिस नेवाः गर्छौँ। र मिस नेवाःलाई हामीले समाजमा तिम्रो के दायित्व हो भन्ने पनि सिकाउँछौँ। त्यसको लागि हामीले विभिन्न कार्यक्रम गर्छौँ। म चाहिँ मेनली आँखाको आई क्याटर्याक्ट गर्छौँ हामी चाहिँ मातृका आई सेन्टरसँग मिलेर। म यहाँ बा आमाहरू देखाएको छु, बुवा मुवाहरू, तपाईँहरू सबैलाई पनि म फ्रीमा आई क्याटर्याक्ट गरेर आँखा देखाउने काम गर्छु। यदि तपाईँलाई मोतियाबिन्दु छ भने म यहाँ सम्पूर्णलाई यो पनि भन्न चाहन्छु, हाम्रो अध्यक्षजी हुनुहुन्छ सत्यमान दाइ, धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो र हिजो मात्रै मलाई एकदमै इमर्जेन्सी बोलाउनु भएको, अनि म कहीँ पनि खाली हात चाहिँ जाँदिनँ हजुर। मलाई अस्ति हजुरले बोलाउनु भयो, खाली हात जानु पर्दाखेरि मलाई चुकचुक भएको थियो। म चाहिँ केही न केही दिउँ भनेर आज चाहिँ हामीले सलहरू ल्याएको छौँ। र मैले पहिला पनि सरलाई भनेको थिएँ कि दाइ, हामी चाहिँ आई क्याटर्याक्ट गर्छौँ भनेर। म मन्त्रीज्यूलाई पनि मेरो हस्पिटल एकचोटि आएर यसो अवलोकन गरिदिनु हुन अनुरोध गर्छु। हामीले चाहिँ यसपालि दोलखामा पनि गरेको थियौँ, विभिन्न जिल्लाहरूमा गरेर 2000 जना यो वर्ष मात्र आई क्याटर्याक्ट गरेका थिएँ। र म तपाईँहरूलाई पनि भन्छु कि यदि चाहनुहुन्छ भने हामी यहीँ आएर यहीँ गरिदियो अपरेसन, हामी हस्पिटलसम्म जान सक्दैन भने हामी मेसिन लिएर यहीँ आएर यहीँ पनि गरिदिन सक्छौँ। म चाहिँ आँखा सम्बन्धी काम गर्छु। मलाई लाग्छ मेरो यदि आँखा बन्द भयो भने म मर्न पाए हुन्थ्यो, मलाई आँखा चाहिँ चाहिन्छ भन्ने मेरो सोच हो। त्यसैले म स्कुलको स्क्रिनिङ बच्चाहरूलाई र हजुरहरू जस्तो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी धेरै महत्त्व दिएर आई क्याटर्याक्ट पनि गर्छौँ। र त्यो सम्बन्धी त्यो त गर्छौँ नै, अरू विभिन्न कुराहरू त हामीले समाजमा सेवा गरि नै राखेको छु। र मैले मन्त्रीज्यूलाई पनि जानकारी दिएँ। मन्त्रीज्यू मिस नेवाः पनि हुन लागेको छ, सञ्चार मन्त्री हजुरकै हातमा छ। अनि नेपाल टेलिकमले जहिले पनि हामीलाई स्पोन्सर गर्छ, यसपालि पनि हजुरलाई नै अनुरोध गरेँ। सरी टु से, तर मैले यतिकै रिक्वेस्ट गरेको हजुरलाई। एकदम धेरै धेरै धन्यवाद। हामी यो म मन्त्रीज्यूको हातबाट र मिस नेवाः, thank you so much.
यो सल चाहिँ हामी अध्यक्ष मन्त्रीज्यूबाट चाहिँ ह्यान्डओभर गर्ने हो।
अहिलेलाई सिम्बोलिक यति। पहिला यसो गरौँ, मिस नेवाःबाट गरौँ। She is the youngest, pretty, beautiful,
very talented.
पहिला
वय्कःपिन्सं चाहिँ झी मांबौपिन्त धयाः चिकु समयलय् चाहिँ न्यान्हु झीगु लुमि संगीत गाः छपु छपु हःगु दु। आः व चाहिँ गाः चाहिँ दक्व वय्कःपिन्सं छिपिन्त इनाबी का नि। सकसितं।
बाजेदेखि चाहिँ
त्यति भयो भने त पुग्छ हजुर।
होइन, अब सबैजनालाई
सबैलाई
यता हामी कुरा।
यसो गरौँ न, हामी सबै पदाधिकारीले सरर गरिदिउँ न एक दिन। हजुर, सजिलै हजुर। होइन, हामीले अरूले दोहोऱ्याएर गरे पनि हुन्छ। त्यही त गरौँ। हजुरहरूले नि गरौँ, हजुरहरूले नि गरौँ। एक एकवटा सबैलाई लगाइदिनु, यहाँ भएको जतिले लगाउँ न। हामी पनि दोहोऱ्याएर।
निकाल्नु।
How are you? सबै आमा बुबा, तपाईंहरूलाई ढोग छ। अनि तपाईंहरूलाई नेवारी पनि आउँदो रहेछ भाषा बोल्न, नेपाली पनि आउँदो रहेछ, अङ्ग्रेजी पनि आउँदो रहेछ। कस्तो राम्रो। अनि पढ्नलाई उमेरले छेक्दैन। अहिलेका साना साना भाइ बहिनीहरू अल्छी गर्छन्, आमा बुबाहरू अङ्ग्रेजी सिक्दै। जोरदार ताली। उहाँ मिसले, मिसहरूले सिकाउनु भएको छ, मलाई धेरै खुसी लाग्यो। अब तपाईंहरूले आफ्नो जीवनमा धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ है। पहिलाको काठमाडौँ कस्तो थियो, कति धेरै दुःखहरू थियो, दुःख गर्‍यो। अझ महिलालाई त झन धेरै दुःख थियो, झन धेरै गाह्रो थियो। अहिले समय बदलियो। अनि मान्छेले सोध्यो भने, जीवन के हो त भनेर सोध्यो भने, हामीहरूलाई भन्दा हजुरहरूलाई सबभन्दा धेरै थाहा छ। जीवनको सुख, दुःख, आफ्ना मान्छे, पराई मान्छे, है, अनि जागिर खाएको, काम गरेको, यो गरेको, परिवारको लागि समय बिताएको, छोरा छोरी, नाति नातिनी, त्यो जति बुढो हुँदै गयो, माया छोराबाट, छोराछोरीबाट नाति नातिनातिर, अनि पनाति पनातिनीतिर पनि पुग्ने, अनि संसार हिँड्न मन लाग्छ नि, सकिँदैन, पहिलाको जस्तो छैन। तपाईँलाई अहिले चितवन जान मन लाग्ला, रत्नपार्क जान मन लाग्ला, स्वयम्भू जान मन लाग्ला, कहाँ कहाँ मन लाग्छ नि त। अमेरिका जान मन लाग्ला कतिलाई, जापान जान मन लाग्ला, तर अस्ट्रेलिया जान मन लाग्ला, होइन?
अस्ट्रेलिया जान मन लाग्छ।
भनेपछि मन त सबैतिर जान्छ नि। अहिले गएर जागिरै खाइदिउँ भन्न पनि मन लाग्छ कति कुराहरू। तर समयसँगै के हुन्छ भने, हामी मान्छे भएर जन्मिएपछि एकचोटि बालबालिका भइन्छ, त्यहाँबाट युवा भइन्छ, अनि हामी बुढाबुढी पनि हुनुपर्छ। हजुरहरूको बुबा आमा पनि त बुढाबुढी हुनुभयो नि।
होइन? हजुरबा हजुरआमा बुढाबुढी हुनुभयो, अहिले हजुरहरू बुढाबुढी अलि हुनुभएको छ, ज्येष्ठ नागरिक। अब पछि हामी बुढाबुढी हुन्छौँ, अनि फेरि हाम्रा छोराछोरी बुढाबुढी हुन्छन्। यो जीवनको नियम हो। तर मलाई खुसी के लाग्यो भने अलिकति ज्येष्ठ नागरिक भइकन, बुढाबुढी भइकन हजुरहरूको यो सक्रियता देख्दा म त छक्कै परेँ। अनि हजुरहरू चाहिँ बुढाबुढी होइन, अब बुढाबुढी होइन, उमेर चाहिँ होइन, उमेर चाहिँ होइन, उमेर चाहिँ 60, 70, 80, 90 पनि पुगेछ। उहाँ त बा त कति 93 वर्ष हुनुभएछ। तर यत्रो वर्ष हुँदा नि हजुरहरू चाहिँ हामीभन्दा तगडा, होइन त? ल, हो कि होइन भन्नुहोस् त? हामीभन्दा तगडा, उहाँहरूलाई ताली बजाइदिनु। त्यसैले मलाई बहुतै खुसी लाग्यो। हो, हो। अनि हजुरहरूले जे आशीर्वाद दिनुभएको छ, यो देश राम्रो होस् भन्नको लागि, त्यसमा हामी सबै मिलेर काम गर्छौँ। हजुरहरू यसरी हाँसी खुसी रहनु भएको छ। यो हजुरहरू हाँसेको कारण चाहिँ हाम्रो ज्यापू समाज हो। हाम्रो ज्यापू समाजले यत्रो घर बनाएर, यस्ता राम्रा राम्रा कोठा बनाएर, अनि ज्यापू समाजका पहिलादेखि अहिलेसम्मका यी छोराछोरी, बुहारी को को छन् यहाँ सबैजनाले सबै राम्रो गरेर बुबा आमालाई ल्याएर यहाँ राख्नु भएको रहेछ दिउँसो। अनि हजुरहरू त हाँस्ने, खेल्ने, रमाउने, गीत गाउने गर्नुहुँदो रहेछ। त्यसैले एकचोटि हाम्रो ज्यापू समाजलाई तपाईँहरूले ताली बजाइदिनु पर्यो। कति राम्रो काम गर्नुभएको छ यहाँहरूले। म चाहिँ आमा बुबाको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्छु। र अहिले म चाहिँ सरकारमा मन्त्री छु, मन्त्री छु, तर मन्त्री भए पनि हजुरहरूले चाहिँ मन्त्री भन्ने होइन, छोरा भन्ने, जगदीश, जगदीश छोरा भन्ने। अनि सरकारको तर्फबाट पनि हामीले के कति सहयोग गर्न सक्छौँ, मैले अध्यक्षज्यू उहाँ हुनुहुन्छ, उहाँ हाम्रो सन्तमान अध्यक्षज्यू, उहाँ अध्यक्षज्यू लगायत उपाध्यक्षज्यूहरू, सबै सचिवज्यूहरू, उहाँहरू सबैलाई कुरा गरेको छु। हजुरहरूकहाँ आउने इच्छा थियो, आएँ र हाम्रो तर्फबाट गर्ने सहयोग रहन्छ। मैले यति कुराहरू भनेँ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई म ज्यापू समाजलाई पनि र सबैलाई पनि, हाम्रो हेमाजी होइन, हेमाजीलाई पनि म भन्न चाहन्छु, हाम्रो प्रलिसा र म चाहिँ पहिला हामी सँगै काम गरेको फेरि इमेजमा। अनि मैले ज्यापू समाजलाई आज भन्नुपर्ने कुरा के छ भने, नेवारको हाम्रो सम्पदा, संस्कृति, जीवनशैली, रहनसहन, हामी यति धेरै धनी छौँ कि विदेशतिर नेपाली संस्कृति भनेर देखाउनु पर्यो भने देखाउने नै नेवारी संस्कृति हो। विदेशतिर थेगेकै यसले छ भने चाहिँ यसलाई कसरी माथि उठाउने भनेर हामीले छलफल गर्दाखेरि मलाई एउटा के लाग्यो भने, म घुमेँ पनि, म त अब ललितपुरकै बासिन्दा हो, होइन, यहाँहरूलाई अस्ति नै मैले भनिसकेको छु, पूर्णचण्डीमा 5 वर्ष बसेको, अहिले महालक्ष्मीमा बसिरहेको छु। म यहीँको चाहिँ नि 25 वर्षभन्दा बढी बसाइको हो। मैले अनि एउटा के गरेँ भने, ललितपुर त झन् यति समृद्ध छ कि तपाईँको हाम्रो सम्पदामा, यसलाई कसरी जनतामाझ ल्याउने, देश विदेशमा चिनाउने भनेपछि अब यो ललितपुरको विषयमा र नेवार समुदाय समग्र विषयमा एकदमै भन्न सक्ने, जनतालाई भन्न सक्ने को होला त मान्छे खोज्दै गइयो। मेरो बडो चिन्ता थियो। खोज्दै गएपछि हामीले अहिले नेपाल टेलिभिजनमा, नेपाल टेलिभिजन त हेर्नुहुन्छ नि तपाईँहरूले, हेर्नुभयो, नेपाल टेलिभिजन मार्फत चाहिँ अब नेवारी संस्कृति र परम्पराहरूको उजागर गरेर देश दुनियाँलाई चाहिँ जानकारी दिनु पर्यो भनेर म आफै अहिले मन्त्री भएर आएपछि त्यस्तो भन्ने र राम्रो मान्छे को हुन सक्छ होला भनेर खोज्दै जाँदा अनि हामीले चाहिँ के भन्छ, प्रलिसालाई भेटायौँ है। प्रलिसा चाहिँ हाम्रै ललितपुरको है, यहाँहरूलाई थाहा छ नि, प्रलिसा हाम्रै ललितपुरको। अनि प्रलिसालाई चाहिँ अब यो जिम्मेवारी दिनु पर्यो। अब प्रलिसाको विशेषता तपाईँहरूलाई म भनौँ, अनि प्रलिसाको विशेषता चाहिँ मिस नेवा त देखिहाल्नु होइन। मिस नेवा भनेको हाम्रो सबैभन्दा राम्री छोरी, सबैभन्दा ट्यालेन्ट छोरी, स्मार्ट छोरी, बुज्जकी छोरी। हजुर, कान्छी छोरी पनि होला, छोरी होइन त? अनि सबभन्दा जान्ने, सबभन्दा राम्री भएकोले अनि यस्तो मान्छेले भनेको त सबले हेर्छन् भनेर अनि प्रलिसालाई मैले अब यो काम गर्नु पर्यो भने मन्त्रालयमा पनि बोलाएँ र उनलाई के जिम्मा अहिले दिएको छ भने नेवारी संस्कृति, परम्परा, जीवनशैली, रहनसहन यो सबैको सम्पदा यात्रा गर्ने भनेर हामीले एउटा कार्यक्रमको खाका बनाएका छौँ। त्यसको प्रोमो भन्छ, प्रोमो तयार भइसकेको छ। अनि प्रलिसाले नि मैले गरेको अनुरोध हस् भनेकी छन्, अनि त्यसै हस् भनेकी छन्, मानिदिएकी छन्। अनि हामीले अब कागजको एक दुईटा काम बाँकी छ, यो कागज यसो गर्नुपर्छ, त्यो काम बाँकी छ। अनि त्यो भएपछि अब प्रलिसाले के गर्छिन् भने सुरुवातै ललितपुरबाट गर्छिन्। र आज म प्रलिसालाई पनि अनुरोध गर्छु, तिम्रो प्रड्युसर जो हुनुहुन्छ उहाँहरूलाई पनि भन्नु, सबभन्दा पहिला हाम्रो ज्यापू समाजबाटै सुरु गरौँ यो काम है। ज्यापू समाजबाट, हाम्रो ज्यापू समाजको ज्यापू प्रज्ञा भवन छ, अनि यो चाहिँ नि ज्येष्ठ नागरिक भवन हो, अर्को पनि छ। र समग्र एक्टिभिटिज के हुन्छन् उहाँहरूसँग बस्ने, कुरा गर्ने। अनि प्रलिसाको विशेषता, तपाईँ जति जान्ने चाहिँ अलि होइन, तर नेवारी पनि आउँछ, नेपाली पनि आउँछ प्रलिसालाई, र अङ्ग्रेजी पनि आउँछ। तपाईँहरू जति चाहिँ अलि होइन, अलि कम हो, होइन, अलि कम हो। अनि त्यो भएपछि त अब प्रलिसाले नेवारी, नेपाली र अङ्ग्रेजीमा पनि भनेपछि हाम्रो नेवारी संस्कृति चाहिँ अङ्ग्रेजीमा पनि अलिअलि भन्नु पर्यो कि अन्तर्राष्ट्रिय। त्यसैले राम्रो मान्छे नै चाहियो भनेर अब प्रलिसाले त्यो काम गर्नुहुन्छ। र ललितपुरका अब हजुरहरूलाई आजै मैले भने, विशेष गरेर सम्पदाको रहनसहन, नेवारी परम्परा आदि इत्यादि सबै भएकोले नेपाल टेलिभिजनमा अब विशेष कार्यक्रम यहाँहरूको लागि तय हुँदैछ र उहाँले नेतृत्व गर्नुहुन्छ। यो चाहिँ मेरो तर्फबाट, म त मन्त्री, अरू के उपहार दिने, यही उपहार दिने। र अरू सबै कुराहरूमा यहाँहरूसँग पछि पनि आउँला। मलाई आज साह्रै खुसी लाग्यो। मेरो त हेर्नुहोस्, मेरो आमा हुनुहुन्न, मेरो आमा बितेको 13 वर्ष भयो। त्यसैले आमा बिनाको म टुहुरो मान्छे, बुबा मेरो हुनुहुन्छ। आमाको महत्त्व के हुन्छ भन्ने कुरा जसको आमा हुँदैन उसलाई बढी थाहा हुन्छ। आमा नहुनेलाई आमाको महत्त्व साह्रै बढी थाहा हुन्छ। र आज मलाई झलझल्ती मेरो आमाको याद आइरहेको छ। मेरो आमा भइदिएको भए भन्ने आज महसुस भयो। तर तपाईँहरू सबै आमाको आशीर्वाद अघि जुन मैले पाएँ, मलाई मेरो आमा बाँचिराख्नु भएको छ जस्तो महसुस भयो। त्यसैले मेरो आमा मरेर गए पनि म हजुरहरू नै मेरो आमा हो र हजुरहरूको हामी छोरा हो। त्यसैले जुन आशीर्वाद यो देश बनाउनको लागि आज सबै आमाहरूले अनि बुबाहरूले दिनुभयो, यसको लागि म सधैँ ऋणी छु, सधैँ अनुग्रहित छु र सधैँ हजुरप्रति नमन व्यक्त गर्दछु। धेरै धन्यवाद। र यहाँको व्यवस्थापन टिम, सबभन्दा पहिला चाहिँ यहाँहरूलाई धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। के कुरामा भन्दाखेरि मैले यहाँ आएपछि एउटा सम्झेँ कि अमेरिकाको व्हाइट हाउसभन्दा त्यहाँको पार्लियामेन्ट भव्य छ, भव्य छ नि। पार्लियामेन्ट यति राम्रो छ र व्हाइट हाउस चाहिँ सिम्पल छ है त, बाहिरबाट हेर्दाखेरि सामान्य देखिन्छ। त्यसको अर्थ छ क्या, किनभने राष्ट्रपति अति धेरै सुख सयल ऐस आराममा बस्नु हुँदैन, तर संसद चाहिँ भव्य हुनुपर्छ, किनभने त्यहाँबाट धेरै देशै चलाउने त्यहाँबाट हो। मलाई ज्यापू समाज भिजिट गरिरहँदा मलाई करिब करिब त्यस्तो अनुभूति भइरहेछ। मैले ज्यापू प्रज्ञा भवन हेरेँ र यो चाहिँ नि हेरेँ, आनन्द निकेतन यो हेरेँ। यहाँहरूले त्यो समाजको भवन यस्तो भव्य बनाउनु भएको छ कि दरबार जस्तो लाग्छ। तर त्यो दरबारमा आनन्द कसले लिइरहेछन् भन्दा ज्येष्ठ नागरिकले, अथवा त्यहाँ जो प्रज्ञा भवनमा, ज्यापू प्रज्ञा भवनमा आउँदा जो त्यो सबैको हो साझा। सायदै अब तपाईँ हामीमध्ये धेरै ज्यापूहरूको घर यस्तो छैन होला। मतलब चाहिँ हामी आफू सामान्य अवस्थामा बसेर पनि समाजको भवन, समाजका काम त्यो चाहिँ भव्य बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ यतिबाट नेपालको नेताहरूले पाठ सिक्न सक्यो भने देश बनिहाल्छ कि, देश बन्छ। म बन्ने होइन, मेरो समाज, मेरो राष्ट्र, मेरो देश बनाउनुपर्छ भने त्यो गर्नुभएको रहेछ। म त्यसको लागि एकदमै यहाँ आएपछि त झन् मनै आनन्दित भयो। यो त 5 स्टार होटलमा आए जस्तो लाग्यो मलाई। अनि जसको सुविधा कसले लिइराख्नु भएको छ? ज्येष्ठ नागरिक आमा बुवाले। आमा बुवाले तपाईँले लिइराख्नु भएको छ भने तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरू व्यवस्था सेवा गरिराख्नु भएको छ, त्यो कति गजबको कुरा कि। त्यसकारण मैले झलझली पशुपति वृद्धाश्रम पनि सम्झेँ र तपाईँहरूको भूमिकाको सराहना गर्छु। र म अघि विद्याजीले भन्नुभयो, रचनाजीले भन्नुभयो, thank you very much कि तपाईँहरूले त्यो बुबा आमाको साँच्चीकै भनेको मनदेखि भनेको उहाँहरूमा त्यो चार्मिङ फेस, खुसीको अनुहार होइन, कतै हेजिटेसन छैन, कस्तो मजाले हाँसेको खेलेको गएको, ताकि उहाँलाई म बुढो भएँ भन्ने नि कसैलाई फिल छैन कि। त्यो चाहिँ तपाईँहरूले गराउनु भएको र तपाईँहरूको व्यवस्थापनमा रहेको टिम जो छ यहाँ गराउनु भएको र ज्यापु समाजले जसरी इन्करेज यो टिम म्यानेजमेन्ट टिमलाई गर्यो, मलाई त्यो देखेर चाहिँ म खुसी भएँ कि अब जीवनमा बुढाबुढी हुनु पनि समस्या होइन रहेछ। यस्तै व्यवस्थापन भयो भने त पिर लाग्छ नि मान्छेलाई। हेर्नुहोस् त, म अब उमेर सधैँ एउटा त्यो अङ्ग्रेजीमा एउटा कविता छ कि for prodigal read generous, for youth read age, read for sheer wonder mere surprise then turn the page भन्छ कि। त्यो होइन, युवा तपाईँको बुढाबुढी हुनु भनेको के हो भन्ने कुरा त्यहाँ रिफ्लेक्ट हुन्छ कि एकदमै। तर यस्तो व्यवस्था भयो भने बुढाबुढी हुन नि गाह्रो हुँदैन, सजिलैसँग जिन्दगी व्यतीत हुन्छ। त्यो गर्नुभएको छ, खुसी लाग्यो। र मैले अब अस्ति पनि भनेको छु, मलाई थाहा छैन, अब मैले यो सपोर्ट त होइन, यहाँबाट यहाँ आउने भन्ने बित्तिकै आमा बुबाको लागि केही गर्न सकिन्छ कि भनेर मेरो मन्त्रालयतिर हेरेँ, मलाई जहाँसम्म लाग्छ। त्यही भएर मैले तल त अफिसियली भनेन, मैले तत्काल चाहिँ 1 लाख रुपियाँ बराबरको केही त्यहाँ हामीले त्यो गर्न सक्ने ठाउँ छ कि भनेर मैले खोज्न लगाएँ। त्यो एकचोटि हजुरहरूसँग यहाँ कुरा हुन्छ होला, मेरो टिमको साथीहरूले पनि कुरा गरेको थियो होला। त्यो अहिले तत्कालको लागि यसो केही हुनसक्छ कि भन्ने केही न केही भेट गरौँ भन्ने मनमा लागेर चाहिँ नि त्यो हामी के अन्तर्गत हुनसक्छ, यहाँ के निड छ त्यो अन्तर्गत हेरौँला, त्यो त्यहाँबाट हुन्छ। अरू बाँकी कुराहरूको लागि चाहिँ सबभन्दा हामीले संवेदनशील हुनुपर्ने विषय भने अघि भनेकै विषय हो कि अब आवासीय नै चलाउँदाखेरिको अवस्थामा त्यसको निरन्तरताको कुरा हो। त्यसलाई सानो बजेटले पुग्दैन। त्यो सानो बजेटले नपुग्ने भएकोले यसलाई रातो किताबमै चढाउनु पर्ने हुन्छ। रातो किताबमा चढाउन के हो, मेरो कमिटमेन्ट के हो भनेदेखि यहाँहरूसँग यो अब बजेट नीति तथा कार्यक्रम र बजेट सम्बन्धी छलफल हुन्छ। हजुरहरूको तयारी पनि यताबाट गर्दै जाउँ, उता सरकारको तर्फबाट बजेटलाई अब यो मलाई प्रपोजल पनि यहाँको आएकै छ, यो बेसमा रहेर अगाडि बढाउँ र अब हामी सबै मिलेर एउटा होस्टेमा हैँसे गर्दै के भने आवासीय चाहिँ नि चलाउन सक्यौँ भने हाम्रो ठुलो उपलब्धि हुन्छ। यत्रो भवन 12-15 करोड 20 करोड कतिको छ, बनाएको छ, कोठाहरू खाली छन्, सब हाम्रो चाहिँ ज्येष्ठ नागरिक पनि छन्, मजाले आवासीय चलाउन पाएको भए यो हेर्दै पनि रमाइलो लाग्छ नि त, हेर्दै पनि इच्छा पनि बढ्दै जान्छ। त्यसैले सरकारको तर्फबाट के गर्न सकिन्छ म हेर्छु, यहाँहरूको साथमै छु। र अब बाँकीको कुराहरूको सन्दर्भमा ज्यापु समाजको तर्फबाट पनि यहाँहरू पनि
हामीले नै गर्नुपर्ने त्यो पनि अलि टाढाको विषय भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले टुरिज्म सेक्टरको आफू पनि नाथममा पढेर आएको हुनाले चाहिँ नाथमबाट चाहिँ एउटा एफिलिएसन लिन सक्यो भने चाहिँ त्यहाँ चाहिँ अब टुर गाइड भयो, ट्रेकिङ गाइड भयो, तिनीहरू चाहिँ अब त्यो उसको लागि चाहिँ हामीले विज्ञहरू ल्याएर खालि स्टुडेन्ट राखेर पढाए मात्र पुग्छ, त्यसमा अरू भौतिक सामानको लागि इन्भेस्ट गर्नु पर्दैन। नभए सिटिइभिटीमा चाहिँ नि प्लम्बिङ गर्दाखेरि प्लम्बरको लागि सबै यावत चिज खर्च गर्छ, त्यो ट्रेनिङ, यो भौतिक सामग्रीहरू आफै जुटाउनु पर्ने, त्यसले गर्दा त्यो खर्च बढी हुन जाने भएको हुनाले पनि मन्त्रीज्यूलाई आज आएको बेलामा यो एउटा पनि रिक्वेस्ट गरौँ भनेर त्यो सिटिइभिटी नाथम रवि भवनमा छ, त्यहाँबाट एउटा एफिलिएसन यो ज्यापु समाजको लागि हजुरको थ्रुबाट चाहिँ अलि पहल गरेर पायो भने हामी चाहिँ यो तत्कालै यो अहिले
त्यो अगाडि बढाउन न अध्यक्ष, मैले इन्फर्मली भने हजुरहरू त्यो माग लिएर 5वटा बुँदामा एकचोटि अब मन्त्रालय आउनु पऱ्यो, हुन्छ। सँगै मन्त्री त कहाँ हुन्छ? र महावीर पुन दाइ साह्रै ज्ञानी असल हुनुहुन्छ, हजुरहरूलाई लिएर म शिक्षा मन्त्री कहाँ म आफै जान्छु। मलाई अब हजुरलाई ड्यु रह्यो, बिदा मागेँ, उहाँ पत्रकार सम्मेलन 2:45मा म त।